लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 30 तारिक र नेपाली महिनाको चाहिँ साउन 14 गते अनि तिब्बती महिनाको चाहिँ छे ढुक अर्थात् 6 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाहहरू गर्नु हुँदैन अनि मित्रहरू बनाउनु हुँदैन, अनि मित्र बनाइहालेमा पनि चाँडै छुटेर जानेछ भनेर बताएको छ। विदेश यात्राहरू पनि गर्न हुँदैन अनि भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन। र यस योगलाई चाहिँ शत्रुहरू दबाउने कार्य गर्नुको निम्ति चाहिँ धेरै राम्रो मानिँदो रहेछ। र भन्दै अब यो भोलिको यो योगको फल राम्रो छैन। अनि अब अर्को चाहिँ भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब यो नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको खर पर्न गएको रहेछ। अब यो खर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खर नमगो परेको बेलामा चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। अब घरहरू बनाउनु हुँदैन अनि पुरानो घरहरू भत्काउनु भएन, स्लेबहरू हाल्नु भएन है। यस्ता अब कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू सुरु गर्न नहुने बार हो। भन्दै अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यो ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले आफ्नो लोहरले है राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। अब यो हजुरहरूलाई धेरै नै याद भइसकेको कुरो हो है। र पनि अब मेरा यो च्यानलमा नयाँ जोडिनुहुने दर्शकवृन्दहरू है, मेरा सब्सक्राइबरहरू अनि नयाँ मित्रगणहरू जोडिनु हुने सबैको निम्ति भन्नुपर्दाखेरि चाहिँ अनि त्यसै कारणले गर्दाखेरि अब मैले यो उहाँहरूको निम्ति पनि अनि मैले यो सधैँ ल्हासा, सोक्सा, सेसा चाहिँ अनि अर्को अर्को आफ्नो बार सधैँ अब बारै पछि आफ्नो परेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब मैले यो सधैँ भन्ने गर्दछु। र भन्दै अब यी पर्मानेन्ट पनि बस्ने गर्दछ है। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी दक्षिण दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ठुक 6 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ विवादहरूतिर पर्न सक्छ भनेर बताएको छ। र अब यो भोलिको कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो छ अनि दिनमा तपाईँको 3 बजेको राम्रो छ, रात्रिमा तपाईँको 7 बजेको राम्रो छ, अनि बिहान पाखा 2 बजेको राम्रो छ। र यी चारवटा समयहरू राम्रो रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब आज चाहिँ अनि एउटा सानो भरे कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ, एकजना है मेरो सब्सक्राइबर मैले यो वाङमा भेटेको थिएँ है। उहाँलाई अब उहाँको नाम चाहिँ तपाईँको विद्या शेर्पा है हुनुहुँदो रहेछ। अनि उहाँले मलाई भेट्नु भएर अनि उहाँले मेरो दैनिक सधैँ नै मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ है। अनि सब्सक्राइबहरू गर्नु हुँदो रहेछ, अनि सेयरहरू पनि गरिदिनु हुँदो रहेछ है। अनि उहाँलाई मैले अब कतिवटा कमेन्टहरूमा उत्तर दिएको छुइनँ रहेछु है। र म अब कतिपय यस्तो अब कतिवटा कुरोले ढिलो पनि हुन्छ है। अब एक दुई दिन अब के हुन्छ भने युट्युबको फेरि कतिवटा एक दुई दिन कटेपछि अब त्यो भिडियोलाई हामीले फेरि हेर्दैनौँ नि त है। त्यसै कारणले गर्दाखेरि कतिवटा कमेन्टहरू देख्दैन पनि है। अनि हजुरहरूले कोही बेला अब यसरी नै अब कमेन्टहरू गर्नुभएको छ भने मैले उत्तरहरू दिएको छुइनँ भने हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। अनि फेरि पनि हजुरहरूले मलाई कमेन्टहरू गर्न सक्नुहुनेछ है। र अब आज उहाँ, मलाई एकदम खुसी पनि लाग्यो है, यसरी भेट्दाखेरि खुसी पनि लाग्दो रहेछ है। विद्या शेर्पा दिदीलाई है एकदमै मेरो तर्फबाट एकदमै थुजिछे है, धेरै धेरै धन्यवाद है। हजुरहरूले मेरो यो भिडियोलाई सेयरहरू पनि गरिदिनु हुँदो रहेछ है। यसरी नै अनि हजुरहरूले दैनिक रूपमा हेरिदिनुहोस् होला है, हेर्नुहोस् होला। अनि हजुरहरूलाई यो अब दिनको के कस्तो छ, भोलिको दिन के कस्तो छ है, यो मैले हजुरहरू सबैजनालाई नै मैले यसरी नै फाइदा होस्, यसरी नै कतिवटा कुरोहरू है जान्न सकोस्, बुझ्न सकोस्, अनि घरै बसेर भनेर नै मैले यो सजिलोको रूपमा पनि बनाएको हो है। अनि हजुरहरूले हेरिदिनुहोस् होला, यसरी सेयर पनि गरिदिनुहोस् होला है। अनि सबैजनालाई अनि फेरि पनि जान्न सकोस्, तपाईँहरूको थ्रुबाट पनि अरूहरूले यो मेरो भिडियोबाट है योगफलहरू जान्न सकोस् है, सबैलाई फाइदा हुन सकोस् है। ल भन्दै अब फेरि पनि हजुरलाई थुजिछे भन्दै अनि अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।